भदो मास सुकेली पञ्चमी गमराई माया सर बेउरो चियो। गाडका बलुवामा छाला रोकियो, गौत गोबरको तेलु बनायो। गाडका बलुवाका सया बनाया, आलाका पातकी पोतेली लयो। वन हलदीको ब्यास्याडो बनायो, वन सिनकीको।
यस कार्यक्रममा हामी गौरा पर्वको बारेमा जानकारी गराउनेछौँ। कार्यक्रमको उद्देश्य परापूर्वकालदेखि चलिआएका रीतिरिवाज, धर्म, संस्कृति, परम्परा आदिको जगेर्ना गर्नमा सहयोग पुर्याउनु हो। सुदूरपश्चिम भाषा, कला, साहित्य र संस्कृतिको धनी क्षेत्र हो। यहाँ मनाइने विभिन्न चाडपर्वहरू यस क्षेत्रका मौलिक पहिचान हुन्। यहाँ मनाइने विभिन्न चाडपर्वहरूमध्ये गौरा पर्व पनि एक हो। सुदूरपश्चिम र मध्यपश्चिममा मनाइने यो पर्वलाई वर्षभरि मनाइने चाडपर्वमध्ये महत्त्वपूर्ण चाडका रूपमा लिइन्छ। यो केवल पौराणिक कालदेखि सुरु भएको मानिन्छ। पौराणिक मान्यता अनुसार क्षीरसागरको मन्थन गरी भगवान विष्णुद्वारा धन्वन्तरीका रूपमा अमृतको पूर्ण कलश लिएर प्रकट भएको बेला देवताहरू अत्यन्त प्रसन्न भएका थिए। दानव पक्षद्वारा अमृतको खोसाखोस पनि भयो, तर मोहिनीको अवतार धारण गरी राक्षसलाई छलेर अमृत पान केवल देवताहरूलाई मात्र सुलभ भएको थियो। यस दिनलाई आधार मानी भगवान विष्णुको माया स्वरूप मोहिनी देवी दुर्गाको नै रूप तथा भगवान विष्णुको आधा प्रकृति शक्ति स्वरूपा बिहारिणी माया प्रकट भएको दिन भाद्र शुक्ल अष्टमी परेको हुँदा दुर्गाको नै अर्को नाम गौरी र गौरीबाट अपभ्रंश भएर गौरा भन्ने पर्व चलाइएको भन्ने पौराणिक ग्रन्थहरूमा भेट्न सकिन्छ। गौरा पर्वको दिन गाउँ वा सहरमा निकै चहल पहल रहन्छ। सम्पूर्ण मानिसहरू यस दिन नयाँ लुगा लगाउने र परम्परागत भोजन बनाउने गर्दछन्। सबैको घरमा गौरा आयो गौरा आयो भनेर नवविवाहितालाई नयाँ दुब्धाको दिने र जसले पहिले दुब्धाको धारण गरेका छन् उनीहरूले पनि नयाँ दुब्धाको धारण गर्ने गर्दछन्। गौरा पर्वलाई दुई रूपमा लिइन्छ, अधेरी गौरा र उजेली गौरा। गौरा पर्व यदि शुक्ल पक्षको तिथिमा पर्दछ भने त्यसलाई शुभ अथवा उजेली गौरा भनिन्छ भने गौरा पर्व यदि कृष्ण पक्षमा मनाइन्छ भने त्यसलाई अशुभ अथवा अधेरी गौराका रूपमा लिइन्छ। पौराणिक कथा अनुसार गमरा देवीलाई भाद्र मासको शुक्ल पक्षको दुर्वाष्टमी भन्दा पहिले पञ्चमीको दिनदेखि नै मनाइन्छ। गमरा देवीलाई मुख्य पाँच बिरुडीद्वारा पूजिने र पञ्चमीकै दिन बिरुडी भिजाउने भएकाले यस पञ्चमीलाई बिरुडा पञ्चमी पनि भनिन्छ। यी मुख्य पाँच बिरुडीहरू जस्तै कलौँ, गहुँ, गुरुस, गेहूँ र मास हुन्। यी पाँच बिरुडीलाई पञ्चबिरुडीमा गनिन्छ। बिरुडा भिजाएको भोलिपल्ट वा षष्ठीको दिन समाजमा रहेका धर्म परम्परामा विश्वास गर्ने सबै हिन्दू धर्मावलम्बी महिलाहरू एकत्रित भई आफ्नो आफ्नो घरबाट लिएका पञ्चबिरुडीलाई कुनै पवित्र स्थान, नौलो, कुवा, धारा, पधेरामा लगी धुने र आफ्ना पद्य मन्त्रहरूद्वारा मन्त्रेर सफा गर्दछन्। बिरुडालाई सफा गरिसकेपछि सौँ बल जस्ता घाँसका त्यान्द्राबाट तयार पारिएका गौरा र महेश्वरको प्रतीक बनाइन्छ र त्यसमा अम्बा, केरा, अनार, मौसम, चुक, ओखर जस्ता फल राखी विशेष रूपले टाउकोमा राखी हल्लोरी बाला हल्लोरी भन्दै खेलाउने गरिन्छ र खेलाउँदै खेलाउँदै आआफ्ना घरतिर फर्किन्छन्।
पाँचै पन्नु केदार चल्या, छोटी बहिना लागिनु पछेट। पाँचै पन्नु केदार चल्या, पछेटी नलागु मेरी छोटी बहिना, घर तेरा काखैको बालो। पछेटी नलागु मेरी छोटी बहिना, काखैको बालो दादा फेरि पाउला, तम जसा भयालो नाइ पाउ। काखैको बालो दादा फेरि पाउला।
घर पुगिसकेपछि बेलुकी फलफूल तथा भोजन नियमअनुसार ग्रहण गर्ने गर्दछन्। सबैको घरमा निकै उत्साह र उमङ्ग रहन्छ। यस पर्वमा सबैले शाकाहारी भोजन जस्तै लौन, सेल, पुरी, पुतौका, माणा, खीर, हलुवा आदि पकाउने गर्दछन्। बिरुवा भिजाएको तेस्रो दिन अथवा सप्तमीको दिन व्रतालु महिलाहरू दिनभरि चोखो बोको रही बेलुकी पख वा साँझ पख आफ्ना इष्टकुल देवताको भण्डार घर अथवा भणारी घर वा सामूहिक रूपमा कुनै पवित्र स्थानमा भेला भई कुण्ड स्नान गरी सप्तमीलाई विधिपूर्वक ब्राह्मणद्वारा मन्त्रपूर्वक अभिषेक गरी लगाउने गर्दछन्। आदरणीय श्रोतावृन्द, यहाँ सप्तमी भन्नाले जसरी जनेउमा 12 गाँठा लाग्दछन् त्यसै गरी नै सप्तमीमा 7 गाँठाका साथ दुबो पनि लगाइन्छ। यसलाई ब्राह्मणद्वारा अभिषेक गरिसकेपछि यस सप्तमीलाई अमुक्ताभरण सप्तमी पनि भनिन्छ। यस दिन रातिको समयमा ब्राह्मणले अभिषेक गर्ने बेला श्रद्धालु महिलाहरू विभिन्न गौरा सम्बन्धी देवी देवताको गाथा गाउने पनि गर्दछन्। साथै सप्तमीलाई लिएर आआफ्नो घरतिर गएर भोजन गर्ने गर्दछन्।
चल चल लली गमरा देवी दुधी गुण बोल चल दुधी गुण हुनाथ देवा त कसो गरी दुधी गुण चल हुनाथ हुन्ना सुनोका सिंहासन तौलली दुधी गुण चल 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 लली गमरा देवी दुधी गुण बोल चल दुधी गुण हुन्ना जगन्नाथ देवा त कसो गरी दुधी गुण चल जगन्नाथ हुन्ना सुनोका सिंहासन तौलली दुधी गुण चल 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 लली गौरा देवी दुधी गुण बोल चल दुधी गुण हुन्ना कलु पालो देवा त कसो गरी दुधी गुण चल कलु पालो हुन्ना सुनोका सिंहासन तौलली दुधी गुण चल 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 लली गमरा देवी दुधी गुण बोल चल दुधी गुण हुन्ना केदारु देवा त कसो गरी दुधी गुण चल केदारु हुन्ना सुनोका सिंहासन तौलली दुधी गुण चल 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 लली गमरा देवी दुधी गुण बोल चल दुधी गुण हुन्ना पञ्चकोटी देवा त कसो गरी दुधी गुण चल पञ्चकोटी हुन्ना सुनोका सिंहासन तौलली दुधी गुण चल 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 लली गमरा देवी दुधी गुण बोल चल दुधी गुण हुन्ना 33 कोटी देवा त कसो गरी दुधी गुण चल 33 कोटी हुन्ना सुनोका सिंहासन तौलली दुधी गुण चल।
अर्को दिन भनेको दुर्वाष्टमीको दिन हो। यस दिन घरका सबै सदस्यहरू सामूहिक मन्दिर अथवा भण्डार घरमा बिरुवा वा दुब्धाको लिएर जान्छन्। विशेष गरी सप्तमीकै दिन सप्तमीसँगै पुजारीलाई दुब्धाको दिने चलन पनि छ। यस दिन महिलाहरू विशेष व्रत बसी भण्डार घर वा सामूहिक मन्दिरमा गमरा र महेश्वरको सौ, तुलसी, बर, कुर्जो अथवा ऐसेलोको बोटद्वारा प्रतीक बनाएर लाल वस्त्र ओढाई डालामा सुशोभित गरी बसाइन्छ र सबैले दुब्धाको गमरा देवीमा बाँध्छन् र पुरोहितले विधि विधानद्वारा स्थापना गरिदिन्छन्।
र यसै समयमा गमराको गाथा महिलाहरूले यसरी गाउने गर्दछन्।
कागे ओ बोझे जाने लोली रे गमरा, कागे ओ बोझे जाना माया सरो गोसाई। हितले कानाले सौ बोटा लोली रे उबुज, स्वर्ग लोक सूर्यकी ज्योति महेश्वर उबुज। कहाँ उबुज्या माया सर गोसाई, कहाँ उबुजिलो। तिल बोटा धानो बोटा लोली रे उबुज। सात समुद्र सुनुका गिणुवा महेश्वर उबुज। कहाँ उबुज्या माया सर गोसाई, कहाँ उबुजिलो। बल बोट सुलेठी बोट लोली रे उबुज। स्वर्ग लोक सूर्यकी ज्योति महेश्वर उबुज। कहाँ उबुज्या माया सर गोसाई, कहाँ उबुजिलो। चोक बाडी सन्दला बाडी लोली रे उबुज। समुद्र पार सुनाका चौका महेश्वर उबुज। कहाँ उबुज्या माया सर गोसाई, कहाँ उबुजिलो। पोखर बाडी दाडिमो बाडी लोली रे उबुज। स्वर्ग लोक सूर्यकी ज्योति महेश्वर उबुज। कहाँ उबुज्या माया सर गोसाई, कहाँ उबुजिलो।
र यसपछि सबै महिलाहरूले गमरा देवीलाई सजाएको डालो शिरमा राखी हल्लोरी बाला हल्लोरी गर्दै पालै पालो शिरमा राख्छन्। एक हातले गमरा देवीलाई शिरमा टेक्छन् भने अर्को हातले कम्मरमा राखी लच्की लच्की परिक्रमा गर्दै सामूहिक घेराभित्र गमरा देवीलाई राख्ने गर्दछन्।
नाचो खेलो लोली गमरा देवी दैतेरो कसो नाच यो लोरी बाला लोरी। सरू नाच्या माया सरू नाच्या त मेरी लोली नाचु लैना आउनु यो लोरी बाला लोरी। नै मै नै केनी नै त मै पातरो कसो देखे मेरो नाचु खेल यो लोरी बाला लोरी।
त्यसपछि घेरामा रहेका सबै महिलाहरू भण्डार घरमै अथवा सामूहिक मन्दिरमा जान्छन् र मन्दिरको वरिपरि 5 पटक पञ्चे बाजासहित भव्य रूपमा नाच्दै परिक्रमा गर्छन्। र त्यसपछि मन्दिरको प्राङ्गणमा गोलो घेरा बनाई बीचमा गौरा महेश्वरको प्रतीकलाई राख्छन् र त्यसपछि महिलाहरू दुई समूहमा विभाजन भई पालै पालो गरी गौरा हठेवाली गाउँदै बिरुडीले पुज्ने गर्दछन्। यस कार्यक्रममा नवविवाहिताले अनिवार्य रूपमा उपस्थित भई बिरुडीले गमरा देवीलाई पुज्ने गर्दछन्।
वाली पाड्या गोसाइकी क्यारे बरदानो पा आठ आठवाले सुण्या गोसाइकी क्यारे वरदान पा। आठ आठवाले पाड्या चेलीको दुई कुन बास। आठ आठवाले सुन्या चेलाको बै कुन बास। आठ आठवाले नपान्या चेलीको पिपै खाडे बास। आठ आठवाले नसुन्या चेलाको नरुकैको बास। शङ्को डुङ्गरो बजाई बजाई सेवडी लयौँ। तमरा परुब माइत छातुरे चढौँ। मेरो धनीलाई दियो माया धनै खरोबर। अपुतीलाई दियो माया पुतै खरोबर।
अठेवालीमा गौराको बारेमा यसरी वर्णन गरिन्छ।
हे गइदिनु भयो कन्या दुवै दिनु भयो, तिन दिनु भयो कन्या चार दिनु भयो, दसैँ दिनु भयो कन्या 11 दिनु भयो, 11 दिनु भयो कन्या 12 दिनु भयो, 4 महिना भयो कन्या 5 महिना भयो, 6 5 महिना भयो कन्या 6 महिना भयो, 6 महिनाकी बाली कन्या वर्ष दिनकी जसी, 2 वर्ष भया कन्या 3 वर्ष भया, 4 वर्ष भया कन्या 5 वर्ष भया, 6 वर्ष भया कन्या 7 वर्ष भया, 7 वर्ष भया कन्या 8 वर्ष भया, 9 वर्ष भया कन्या 10 वर्ष भया, 11 वर्ष भया कन्या 12 वर्ष भया, 12 वर्ष भया कन्या रुमा धुमा भएन, रुमा धुमा भएन कन्या बेहुनी होइ गएन, रुमा धुमा भएन कन्या बेहुनी होइ गएन।
यस दिन एकातिर पुरुषहरूको देउडा चलिरहेको हुन्छ भने अर्कातिर ठाडो खेल पनि खेल्ने गरिन्छ। यो खेल दुर्वाष्टमीदेखि लिएर दशमीसम्म चल्दछ। बालबालिकाहरू चाडमा निकै रमाउँछन्। वर्षभरिमा मनाइने चाडपर्वहरूमध्ये यस चाडमा सबैले विशेष रूपले शाकाहारी भोजन बनाउने र नयाँ लुगा लगाउने गर्दछन्। मन्दिरको वरिपरि दोकानै दोकान हुन्छन्, कुनै चिजको पनि कमी रहँदैन त्यहाँ। समय समयमा घण्टाहरू बजेको आवाज पनि सुनिन्छ। यसरी बेलुकीतिर गमरा देवीलाई पुजिसकेपछि विधि विधानद्वारा गमरा देवीलाई उच्च स्थानमा राखी अन्त्यमा गौराको ढुस्को पनि खेल्ने गरिन्छ।
शङ्खु कहाँ छाडी आए गमरा देवी, शङ्खु कहाँ छाडी आए, शङ्को सैका बोटा माया सर शङ्को सैका बोटा। शङ्को कहाँ छाडी आए गमरा देवी शङ्को कहाँ छाडी आए। शङ्को तिलैका बोटा माया सर शङ्को तिलैका बोटा। शङ्को कहाँ छाडी आए गमरा देवी शङ्को कहाँ छाडी आए।
त्यसपछि चढेका सम्पूर्ण फलहरू सामूहिक रूपमा चादरमाथि राखेर फट्काइन्छ, जसलाई स्थानीय भाषामा फल फट्काउनु पनि भनिन्छ। फल फट्काउँदा वा आकाशतिर फाल्दा कपडा अथवा हात छोड्ने गर्दछन्। फल फट्काउँदा वा आकाशतिर फाल्दा फललाई रोक्नका लागि अरू मानिसहरूले कपडा अथवा हात छोड्ने गर्दछन्। यसरी 5 पटक फल फट्काइसकेपछि आफ्नो आफ्नो हातमा परेका फलहरूलाई आफूसँग राख्छन्। त्यसपछि पुजारीले सबैलाई दुब्धाको दिन्छन् र सबै महिलाहरू गमरा सेलाई मन्दिरमा दण्डवत गरी घरतिर फर्कन्छन्। तर कतै कतै 3-4 दिनपछि पनि गौरा सेलाउने गरिन्छ। महिलाहरूले प्राप्त गरेको दुब्धाकोलाई सप्तमीमा बाँधेर धारण गर्दछन् भने फल फट्काउने बेला परेका बिरुडीहरूले घरका सबै सदस्यको पाउ घुँडादेखि लिएर शिरमा पुज्दै निधारमा बिरुडीलाई राखेर आशीर्वाद दिन्छन्। यस दिन जुन सदस्य घरमा छैनन् तिनका लागि मन्त्रद्वारा मन्त्री चिठी पत्रमा पठाउने पनि गर्दछन् अथवा आजकल टेलिफोन मार्फत पनि मन्त्रद्वारा मन्त्री आशीर्वाद दिने गरिन्छ। आशीर्वाद दिँदा दशैंको ज्वरो, पञ्चमीको बिरुडो, द्वितीयको चिउडो, तेरा मुन्डा 12 मास पढौ भन्ने बुढापाकाहरूको भनाइ छ। गौरा पर्व ऐतिहासिक एवं धार्मिक पर्व हो। हामीले यस पर्वको जति वर्णन गरे तापनि कमै होला। गौरा पर्वको दिन जस्तो सुकै धार्मिक कार्य पनि गर्न सकिन्छ। विशेष गरी दार्चुला, बैतडी, डडेलधुरा, डोटी लगायत सुदूरपश्चिम र मध्यपश्चिमका केही ठाउँहरूमा सबै विवाहित महिलाहरू दुब्धाको अर्थात् आफ्नो रक्षार्थ स्वरूप कवच धारण गर्ने परम्परा रहिआएको छ। गौरा पर्वको दिन नेपाल सरकारले सार्वजनिक बिदा पनि दिने गर्दछ।
नाचु खेलो लोली गमरा देवी तेरो कसो नाच। नै मै नै केनी नै त मै पातरू कसो देखे मेरो नाचु खेल। सरू नाच्या माया सरू नाच्या त मेरी लोली नाचु लैनायन। नाचु हो खेलो लोली गमरा देवी दाइ तेरो कसो नाच। जसी नाच नि राणा पुतली त तसी मेरी लोली नाच। जसी नाच नि राजा कि रौतेली तसी मेरी लोली नाच।
मान्यता अनुसार गौराको जन्म बुवा कालामेघ र आमा मैनावतीका कोखबाट भएको हो। गौरा गाई चराउन नदी किनारतिर जान्थिन्। महेश्वर पनि गाई चराउन त्यही नदी किनारतिर जान्थे। वरिपरि महेश्वर वीणा र बाँसुली बजाउनुहुन्थ्यो भने पारिपट्टि गौरा माला उन्ने, गीत गाउने र छाया हेर्ने गर्दथिन्। नदीको पारिपट्टि पिपलको रुख र वारिपट्टि बरको रुख थियो। महेश्वर आफ्नो शक्तिले बर र पिपलको हाँगाको माध्यमबाट गौरा समीपमा आउँथे। महेश्वर र गौराबीच एक अर्काको आमा बुवा र ठेगाना जस्ता कैयौँ कुराकानी हुन्थे। गौराले महेश्वरसँग बिहे गर्ने बाचा कसम खाइन्। महेश्वर गौरा माग्न जोगीको रूप धारण गरी कालामेघको घरमा गए र मैनावतीले जोगी रूप धारण गरेका महेश्वरलाई विभिन्न प्रकारका भिक्षा दिँदा पनि उनले अस्वीकार गरे। उनले तपाईकी छोरी गौरासँग विवाह गराउनु पर्यो भनी प्रस्ताव राखे र मैनावतीले आफ्नी सुन्दरी छोरी त्यस जोगीले माग्दा रिसाएर नाना प्रकारका गाली गर्न लागिन्। अन्त्यमा जोगी वेशधारी महेश्वरले आफ्नो वास्तविक रूप देखाएपछि मैनावती खुसी भएर विभिन्न प्रकारका सामग्री तयार गरी कालामेघ र मैनावतीले छोरी गौराको कन्यादान महेश्वरसँग गरिदिनुभयो।
झोली सन्तान आलोको जगा रुदुरकी माला सानी छारो आलोको जगा। डै ल्याछ परी साली चामल वाइमा उरुदकी दाल। मुठी तुस्यानो न कपुर बासी घिउ छ वाइमा उरुदकी दाल। सानी रे लए बडुले भित्र रडा। हरि दैव हरि नारायण बलाई बाबु लैजा लैजा बडो बाटो गोठकी गाउँ तमरी जसी गोठ गाउरी मेरै घर हो।
महेश्वर र गौरीबीच विवाह सम्पन्न भएपछि गौराले नौलो व्रत लिने विचार गरिन्। उनले स्वामी महेश्वरलाई सुनको कुँडेलो र लुगा कपडा किनी मागिन्। गौरीले पनि आफ्नो घरमा लिपपोत गर्न थालिन्। उनले हाम्रो घरमा गौत, गुरौस, गहुँ र मास छन्, तर केराउको बिरुडी छैन, खोज्न जानु भनी महेश्वरलाई खोज्न पठाउनुभयो। महेश्वर हातमा लौरी र पिठ्युमा झोली बोक्दै दुधीनगर, मथुरानगर जस्ता विभिन्न ठाउँमा गएपछि अरू सबै बिरुडी पाउनुभयो, तर केराउको बिरुडी कहीँ पाउनु भएन। महेश्वरले केराउको बिरुडी नपाएपछि गौरा देवी रिसाइन्। तब महेश्वरले भन्नुभयो, तिमी साँच्चै वरदायिनी भए यस धरतीमा आफै केराउ उब्जाउनु। त्यसपछि गौरा देवीले कलिया लुहारलाई हँसिया बनाउन लगाइन्। भाद्र महिनामा उनले कटुइला काटिन्। असोजमा उनले कटुइलो जलाइहालिन्। कार्तिक महिनामा केराउ उम्रन लागे भने मङ्सिर, पुस, माघ र फागुनमा केराउ परिपक्व भई चैतमा धेरै केराउ फले। यस प्रकार चैतमा प्रशस्त केराउ फलेपछि गौराले प्रथम पटक महेश्वरलाई दिइन्। त्यसपछि आफ्ना छोराछोरी र अन्त्यमा सृष्टि संसारलाई बाँडिन्। गौरादेवी भाद्र महिनामा माइत जान्थिन्। उनी सोबिनाथ, मलैनाथ, लटीनाथ, गलैनाथ, हुनेनाथ, कैलपाल, जगन्नाथ आदि पञ्चकोटी देवी देवतालाई तमरी बैना माइत आएन, ढोका खोल ढोका खोल भनेर भन्ने गर्छिन् र माइतबाट पनि उनीलाई चाहिने जति सबै गरगहना अनि लुगा कपडा किनिदिन्छन्। गौरादेवी प्रत्येक भाद्र महिनामा माइत आउने बाचा गर्दै आमा बुवाबाट आशीर्वाद मागी विदा भएर आफ्नो घर प्रस्थान गर्छिन्। यसरी प्रत्येक वर्ष भाद्र महिनामा माइत जाने समय भाद्र शुक्ल पञ्चमीदेखि अष्टमीसम्म गौरा पर्व मनाइन थालेको भन्ने बुढापाकाहरूको भनाइरहेको छ।